आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामी सधैँजसो समाजमा घटेका घटनाहरू, समाजमा भएका विकास निर्माणका कार्यहरूलाई समेटेर तपाई सामु आउने गर्छौँ। हामी नकारात्मक समाचारलाई मात्र समाचार बनाउँदैनौँ। हामी सकारात्मक समाचारहरूको पृष्ठपोषण गर्दै नकारात्मक समाचारहरूको चिरफार गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, आज हामी सकारात्मक र नकारात्मक भन्दा पनि एउटा दुखद समाचार लिएर तपाईहरुका सामु आइरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 16 घर भई पोखरालाई मात्र नभई नेपाललाई नै चिनाउन सफल चर्चित सङ्गीतकार एवं गायककार धन बहादुर गायकको 2077 साल माघ 12 गते सोमबार बिहान करिब 8:30 बजे दुखद निधन भएको छ। उहाँको पारिवारिक जानकारी अनुसार उहाँको जन्म 2019 साल वैशाख 6 मा भएको थियो भने जन्म उहाँको एउटा श्रीमती हुनुहुन्छ श्रीकला गायक र उहाँका दुईवटा छोरा र एकजना छोरी हुनुहुन्छ। त आउनुहोस् दर्शकवृन्द, उहाँको निधनको बारेमा स्थानीय सङ्घ संस्था, आफन्तजन र जनप्रतिनिधिहरू के के भन्नुहुन्छ।
हामीसँग शुक्ला साहित्य प्रतिष्ठानका सुमनजी हुनुहुन्छ।
अवश्य।
आजको यो दुःखद घडीमा एउटा सङ्गीतकार, एउटा होनहार सङ्गीतकार, एउटा व्यक्तित्वको अन्त भएको छ। यसलाई कसरी सम्झिन चाहनुहुन्छ?
हामी आज वास्तवमा अत्यन्तै स्तब्ध भएका छौँ। शुक्ला साहित्य प्रतिष्ठानको चाहिँ एउटा स्थापना कालदेखि नै एउटा अहोरात्र हिसाबबाट चाहिँ संस्थापट्टि अत्यन्त माया गर्ने एउटा उदाहरणीय व्यक्तित्व, सङ्गीत गीतका सर्जक हाम्रा आदरणीय धनबहादुर गायकज्यूको चाहिँ आज दुःखद निधन भएकोमा चाहिँ हामीहरू वास्तवमै अत्यन्तै मर्माहत भएका छौँ।
उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ?
हामीले चाहिँ उहाँको लागि चाहिँ शुक्ला साहित्य प्रतिष्ठानको चाहिँ को जीवनको कालमा चाहिँ उहाँले चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिकाहरू चाहिँ खेल्नुभएको चाहिँ छ। हाम्रा हरेक किसिमका कार्यक्रमहरू, सामाजिक, साहित्यिक र अन्य हिसाबको कार्यक्रममा पनि उहाँको उत्साहजनक उपस्थिति र उहाँको चाहिँ जुन किसिमको मोटिभेसन गर्ने चाहिँ उहाँको चाहिँ तौर तरिकाले चाहिँ गर्दा आज हामीहरू शुक्ला साहित्य प्रतिष्ठान एक हिसाबबाट टुहुरो भएको छ कि भन्ने किसिमको आभास लिएका चाहिँ छौँ।
59 वर्षको हुनुभयो। उहाँलाई सम्झँदा तपाईँ कसरी सम्झिनुहुन्छ भनिदिनुहोस् न।
उहाँ त हाम्रो अभिभावक हो।
हजुर
उहाँले हाम्रो बाटुले चौरको यो गन्धर्व बस्तीमा नेपाल अधिराज्य मात्रै नभइकन संसारलाई चिनाउने एउटा हाम्रो कलाकार हो। त्यस्तो व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्न।
हजुर
उहाँले हाम्रा मर्न लागेको सारङ्गीलाई सानसाना नानीहरूलाई झलकमान सारङ्गी पाठशालाको माध्यमबाट आज थुप्रै भाइ बहिनीहरूलाई कलाकार बनाउनु भएको छ, जन्माउनु भएको छ उहाँले।
हजुर।
उहाँको योगदान हाम्रो बाटुले चौरलाई एकदमै धेरै छ। साँच्चै भन्नुपर्दा उहाँ झलकमान पछिको हाम्रो चाहिँ स्रष्टा हो बाटुले चौर।
उहाँले चर्चित गीतहरू पनि सङ्गीत दिनुभएको छ, त्यो चर्चित गीत एउटा सम्झिदिनुहोस् न।
उहाँको अहिले सबभन्दा धेरै भाइरल पनि भएको, धेरै भएको नरो मायालु भन्ने गीत हो उहाँको गीत।
अनि अर्को?
अर्को बेली र चमेली, उहाँका थुप्रै गीतहरू छन्, तर त्यो नाम लिँदाखेरि यी गीतहरू उहाँका अझै उत्कृष्ट छन्।
हजुर हजुर। आज उहाँको के कारणले त्यो अवस्थामा पुग्यो?
उहाँ हामी यही उहाँको घर आउने बाटोकै बारेमा शनिबार बिहान हाम्रो समितिको बैठक बसिरहेको थियो, त्यो बाटोको बारेमा सल्लाह गऱ्यौँ।
हजुर
त्यसपछि त्यो अलिकति विवाद थियो, त्यो विवादलाई सल्टाएर काम सुरु गऱ्यौँ।
हजुर
त्यो काम सकेपछि अनि हामी आफ्नो घरमा जाने भनेर खाना खान निस्क्यौँ।
हजुर
त्यसरी निस्केपछि दाइ पनि यहाँ घर खाना खान आउनुभयो। खाना खाएर उहाँ खोलामा चाहिँ शनिबारको दिन अब नुहाइधुवाइ गर्नु पऱ्यो भनेर आफ्नै तरिकाले नुहाउन जानुभएको थियो।
हजुर
नुहाउन जाँदाखेरि आफ्नो कपडा धोएर नुहाउन लाग्ने बेलामा एक्कासी उहाँ ढल्नुभएछ।
हजुर
हाम्रो साना साना केटाकेटीहरूले उहाँलाई सुत्नुभएको क्या भन्ने खालको भएछ, तर दाइले चाहिँ भोमिट गर्नुभएको रहेछ, मुखबाट फिस निस्किसकेको रहेछ। त्यस्तो अवस्थामा हाम्रो एकजना हाम्रो हेमराज भन्ने पत्रकार भाइ यहाँ भेट्न आउनुभएको थियो।
हजुर।
उहाँले नै तुरुन्तै गाडी चाहिँ आफ्नै गाडीमा व्यवस्थापन गरेर मणिपाल हस्पिटल पुऱ्याउनु भयो। हामी पछि पछि लाग्यौँ, तर अकस्मात आज बिहान दाइको देहावसान भयो। दाइलाई बचाउन सकिएन। आज हाम्रो बिचमा उहाँ रहनु भएन। हामी एकदम भावविह्वल छौँ।
धनबहादुर गायक सङ्गीत क्षेत्रको एउटा ज्वजल्यमान तारा हुनुहुन्थ्यो। उहाँ पोखरा 16को बाटुलचौरको गन्धर्व बस्तीमा जन्मिएर झलकमान गन्धर्वको उत्तराधिकारीको रूपमा आफूलाई अगाडि लानुभएको थियो र उहाँले यहाँ सारङ्गी पाठशाला समेत सञ्चालन गराउनु भएको थियो र नयाँ पुस्तालाई समेत सारङ्गी सिकाउने कामको नेतृत्व गर्नुभएको थियो र कास्कीका हरेक साङ्गीतिक कार्यक्रममा उहाँले सारङ्गी बजाउनुहुन्थ्यो। हँसिलो अनुहारको फुर्तीका साथ स्टेजमा धनबहादुर गायक, छोटो कदको धनबहादुर गायक जब स्टेजमा प्रवेश गर्नुहुन्थ्यो, हँसिलो धनबहादुर गायक प्रवेश गर्दा स्टेजले एक खालको रौनकता पाउँथ्यो र उहाँ फुर्तीका साथ नाच्नुहुन्थ्यो। उहाँ नाच्दाखेरि दर्शकहरू निकै उत्साहित हुन्थे र उहाँले बजाएको सारङ्गीको धुनले सम्पूर्ण दर्शकहरूलाई मन्त्रमुग्ध पार्थ्यो। एउटा त्यस्तो सर्जक आज हामीले गुमाउन पुगेका छौँ। यो कास्कीको सङ्गीत क्षेत्रको लागि निकै ठुलो अमूल्य गहना आज हामीले गुमाउन पुगेका छौँ। यो अपूरणीय क्षति भएको छ सङ्गीतको क्षेत्रमा र हामी पोखरा 16वासीले पनि एउटा अग्रज व्यक्तित्व, एउटा सर्जक व्यक्तित्व गुमाउन पुगेका छौँ, एउटा जनताको कलाकारलाई गुमाउन पुगेका छौँ, प्रगतिशील कलाकारलाई गुमाउन पुगेका छौँ। हामी साह्रै दुःखी छौँ।
उहाँलाई चट्ट सम्झिनु पर्दा तपाईँले सङ्गीतकार भन्नुभयो, एउटा गीत सम्झिनुहोस् न।
अब उहाँहरूको रचना गर्नुभएको छ। अब म धेरै खालका गीत रचनाहरू उहाँले गाउनुभएको छ, जस्तो लालु पाते भन्ने उहाँको गीत निकै चर्चामा छ। यस्तै धेरै गीतहरू उहाँका छन् र उहाँले एउटा गीतहरू, नयाँ नयाँ गीतहरू लेखेर गाउन सक्ने एउटा कला र क्षमता पनि थियो। मैले एक दिन धनबहादुर गायकलाई दाइ स्वर्गीय रविन्द्र अधिकारीको बारेमा एउटा गीत लेख्नुहोस् न दाइ भनेको थिएँ। उहाँले मलाई त्यो गीत लेखेर दिनुभएको छ। त्यो गीत अहिले पनि मसँग यहाँ सुरक्षित छ। त्यो तत्काल गीतहरू बनाउन सक्ने एउटा क्षमता भएको व्यक्तित्व धनबहादुर गायक हुनुहुन्थ्यो। समयले यस्तै राम्रा व्यक्तिहरूलाई चाँडो लैजाँदो रहेछ र उहाँको दुःखद निधन भएको छ। हाम्रो लागि त्यो अपूरणीय क्षति भएको छ। हामी सम्पूर्ण सोह्रवासीहरू आज भावविह्वल भएका छौँ। हामी उहाँको घरमा गएर उहाँप्रति श्रद्धाञ्जली व्यक्त गरेर आइसकेका छौँ। साह्रै दुःख लागेको छ र मैले आजभन्दा 3 दिन अगाडि उहाँलाई भेटेको थिएँ, एकदम हँसिलो अनुहारमा भेटेको थिएँ। उहाँको घर जाने बाटो हामीले अहिले बनाउँदैछौँ, त्यो बाटो बनाउने सन्दर्भमा भेटेको थिएँ। उहाँ त्यो बाटो पुरा भएर पुरा होस् भन्ने कामना उहाँले गर्नुभएको थियो। उहाँको छोरा नै त्यो बाटो समितिको अध्यक्ष हुनुहुन्थ्यो, एउटा युवा व्यक्ति। अब त्यो बाटो हामी प्रतिबद्धता जनाउन चाहन्छौँ कि त्यो बाटो उहाँका घरसम्म हामी पुर्याउनेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छौँ।
हस् त दर्शकवृन्द, यो दुःखद समाचारका साथ म पनि बिदा चाहन्छु। उहाँको आत्माले शान्ति पाओस् भन्दै परिवारजनहरूमा समवेदना प्रकट गर्दै म प्रकाश अधिकारी पनि तपाईहरूबाट बिदा चाहन्छु। नमस्कार। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। म तपाईहरूलाई अन्तमा एउटा जानकारी पनि गराउन चाहन्छु। कृपया यो हाम्रो यो परिवर्तन न्युज.com सुनिसकेपछि सब्सक्राइब गर्न नभुलिदिनुहोला र यसको बेल आइकनमा थिचेर अल भन्ने नोटिफिकेसनमा दाबिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।